This program is sponsored by Chelsea International Academy, Lakhechaur Marga, Baneshwar, Kathmandu. Pentagon International College, Tinkune, Kathmandu. Presidential Business School, a truly American Business School, Thapagaun, Kathmandu. Whitefield Higher Secondary School, Khushiboo, Kathmandu. Small Wonder Montessori Baby Daycare with Preschool, Pingala Sthan. Elixir Academy, Kharibot, Kumarigal, Kathmandu.
नमस्कार, आइकोनिक एड मिडियाको उत्पादन कार्यक्रम स्टडी लिंकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुनिता भण्डारी। शैक्षिक संस्था, विद्यार्थी तथा दर्शकहरूको विशेष अनुरोधमा हामीले कार्यक्रमको समय परिवर्तन गरेका छौं। आजदेखि यो कार्यक्रम हरेक साताको शुक्रबार साँझ 6:30 बजे र पुनः प्रसारण शनिबार दिउँसो 12:05 हेर्न सक्नुहुनेछ। कार्यक्रम स्टडी लिंकमा हामी साताभरका शैक्षिक गतिविधिसँगै कलेज तथा स्कुलको विस्तृत चिनारी सहितको प्रोफाइल र सरोकारवालाहरूसँगको कुराकानी प्रस्तुत गर्दछौं। दर्शकवृन्द, 2053 सालमा गठन भएको उच्च माध्यमिक विद्यालय संघ हिसानको सातौं राष्ट्रिय महाधिवेशन गत साता राजधानीमा सम्पन्न भएको छ। कार्यक्रमको पहिलो प्रस्तुति स्वरूप राख्दैछौं हिसान महाधिवेशनबारे तयार पारिएको विशेष रिपोर्ट।
उच्च माध्यमिक विद्यालय संघ हिसानको सातौं महाधिवेशन गत साता राजधानीमा सम्पन्न भएको छ। वैशाख 30 र 31 गते आयोजित महाधिवेशनबाट नयाँ कार्यकालका लागि रमेश सिलवाल अध्यक्ष, युवराज शर्मा वरिष्ठ उपाध्यक्ष र महासचिवका लागि लोकबहादुर भण्डारी निर्विरोध निर्वाचित हुनुभएको छ। कार्यक्रमको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो। उद्घाटन सत्रमा उहाँले हिसानले देशको शिक्षा क्षेत्रमा पुर्याएको योगदान सराहनीय भएको बताउनुभयो। साथै अबको शिक्षा प्रणाली व्यवहारिक र जीवनोपयोगी हुनुपर्ने बताउनुभयो।
शिक्षा क्षेत्रमा हाम्रा उपलब्धिहरू, शिक्षा क्षेत्रका हाम्रा समस्याहरू, शिक्षा क्षेत्रमा हाम्रा आवश्यकताहरू, शिक्षा क्षेत्रमा हाम्रा सम्भावनाहरू र हाम्रा कठिनाइहरू के छन्, तिनीहरूलाई हामी कसरी पराजित गर्दै अगाडि बढ्न सक्छौँ, कस्ता नीति र कस्ता व्यवहारिक कदमका साथ हामी अगाडि बढ्न आवश्यक छ, यी विषयहरूमा यस महाधिवेशनले महत्त्वपूर्ण निष्कर्षहरू निकाल्नेछ, जसले शिक्षा क्षेत्रमा नीतिहरू निर्माण गर्न र व्यवहारिक कदमहरू अगाडि बढाउन एउटा गाइडलाइनको रूपमा, निर्देशनको रूपमा काम गर्नेछ भन्ने मैले अपेक्षा गरेको छु र विश्वास पनि गरेको छु।
समारोहलाई सम्बोधन गर्दै शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले वर्तमान सरकारले अनियमित तवरले सञ्चालित विद्यालयहरूलाई अनुशासनमा ल्याउने उद्देश्यले शिक्षा नीति ल्याइएको बताउनुभयो। हिसानले नेपालको शिक्षा प्रणालीमा सुधारका लागि महत्त्वपूर्ण योगदान दिँदै आएकाले सरकार र निजी क्षेत्र मिलेर संयुक्त रूपमा शिक्षा क्षेत्रलाई गुणस्तरीय तवरले अगाडि बढाउनुपर्ने बताउनुभयो।
सार्वजनिक शिक्षा र निजी शिक्षाको बिचमा एउटा खाडल छ, एउटा ठुलो बहस छ। मेरो बुझाइमा यिनीहरू समानान्तर ढङ्गले सोच्नुपर्ने कुरा होइनन्। सार्वजनिक शिक्षाको अङ्गको रूपमा, पूरकको रूपमा निजी शिक्षालाई लैजानुपर्छ।
नेपाल सरकारका पूर्व मुख्य सचिव लीलामणि पौडेलले विद्यार्थीहरूलाई सैद्धान्तिक ज्ञानका साथै व्यवहारिक र जिम्मेवार नागरिक बन्न सिकाउने जिम्मेवारी शैक्षिक संस्थाको रहेको बताउनुभयो।
राष्ट्रव्यापी रूपमा हामी चाहिँ 70 लाख विद्यार्थीहरूलाई एकै दिन वातावरण दिवसको दिन चाहिँ सडकमा ल्याउन चाहन्छौँ, तपाईँहरूले ल्याइदिनु होला। त्यसमा तपाईँहरूको सहकार्यको खाँचो छ। उनीहरूलाई ल्याउने क्रममा शिक्षकहरू तपाईँ आएर रोल मोडल भइदिनु होला। मैले अघिल्लो पटक भनेको एउटा वाक्य भन्नै पर्छ, विद्यार्थीले जाँचमा तपाईँले पाठ्यक्रममा के लेखा छ त्यही पढाउनु भएको कुरा लेख्छ र उत्कृष्ट बन्छ, तर जीवनमा तपाईँले जे व्यवहार गर्नुभएको छ त्यही गरेर निकृष्ट बन्छ।
हिसानका निवर्तमान केन्द्रीय अध्यक्ष उमेश श्रेष्ठले प्रगतिशील समयमा सरकारी तवरबाट मात्रै शिक्षा क्षेत्रलाई अगाडि बढाउन नसकिने भएकाले समन्वय गरी अगाडि बढ्नुपर्ने धारणा व्यक्त गर्नुभयो।
जीवन मरण मेरो संस्था हो, मैले काम गर्नुपर्छ। मेरो चाहिँ एम्बेसडर अभिभावक हो, त्यहाँ आउटपुट रिजल्ट नदेऊ त हामीले हेर्ने भनेको चाहिँ सारा अभिभावकहरू छ, उनीहरूले हेर्छ। तर अहिलेको अवस्था स्थितिमा सरकारले हेर्न पर्ने ठाउँ चाहिँ हामीलाई त कन्ट्रोल गर्ने भन्दा अभिभावकै छ, हेर्नुपर्ने ठाउँमा पब्लिक संस्था हो।
संस्थाको धेरै ठुलो चाहिँ लगानी भएको छ। अहिले शुल्कमा शुल्क हामीले बनाएको हो, त्यसमा पनि विवाद गर्नुपर्ने कुरै छैन। मिनिमम म्याक्सिमम एउटा रेन्ज अहिले ऐन नियम कानुनले नै बनाइदिएको छ। मिनिमम यति ल्याऊ, म्याक्सिमम यति ल्याऊ, सरकारको तलबभन्दा यति तल दिन सक्छौँ, यति माथि जान सक्छौँ, तर विवाद गर्नु जरुरी छैन।
देशभरका 650 उच्च माध्यमिक विद्यालयहरूको हकहितका लागि 2053 सालमा हिसानको स्थापना भएको हो। बन्द सत्रले महासचिवको सांगठनिक प्रतिवेदन तथा कोषाध्यक्षको प्रतिवेदन पारित गरेको छ।
यसैबीच हिसानको सातौं महाधिवेशनबाट अध्यक्षमा रमेश कुमार सिलवाल निर्विरोध चयन हुनुभएको छ। सिलवाल अघिल्लो कार्यसमितिमा उपाध्यक्ष हुनुहुन्थ्यो। गोल्डन गेट इन्टरनेसनल कलेजका प्रमुख कार्यकारी तथा एडभान्स इन्जिनियरिङ कलेजका अध्यक्ष सिलवाल नेपालको समग्र शिक्षा क्षेत्रलाई निकै नजिकबाट चिन्ने शिक्षाविद हुनुहुन्छ। नवनिर्वाचित अध्यक्ष सिलवालसँग हिसानको सातौं महाधिवेशन सहित भावी योजनाका बारेमा सहकर्मी निर्मल अर्यालले गर्नुभएको कुराकानी कार्यक्रमको अबको प्रस्तुतिमा।
सर, यो समग्रमा हिसानको सातौं महाधिवेशन कस्तो रह्यो?
समग्रमा हिसानको सातौं महाधिवेशन राम्रो महाधिवेशनको रूपमा रह्यो। उद्घाटन सत्रदेखि बन्द सत्रसम्ममा हामीले हाम्रा नीति तथा कार्यक्रमहरू सर्वसम्मत रूपले पारित गऱ्यौँ र नेतृत्व चयन प्रक्रिया पनि सम्पन्न गऱ्यौँ। यद्यपि नेतृत्व चयन प्रक्रियामा केही केही साथीहरूको गुनासाहरू रहे, हैन, सबै हामीले प्रयत्न गऱ्यौँ। अन्तिम बेलासम्म पनि सर्वसम्मत बनाउन प्रयत्न गऱ्यौँ। सर्वसम्मत त भयो, तर केही केही सर्वसम्मत गर्दाखेरि केही केही साथीहरूका केही केही गुनासाहरू रहे। आगामी दिनहरूमा ती गुनासाहरूलाई पनि सम्बोधन गर्दै सबै साथीहरू समेटिने गरी, एकताबद्ध हुने गरी, सबैका योग्यता क्षमतालाई र योगदान र भूमिकालाई कदर गर्ने गरी, सम्मान गर्ने गरी हामी चाहिँ अगाडि बढाउँछौँ।
विगत लामो समयदेखि हिसानको विभिन्न तह र तब्कामा बसेर यहाँले काम गर्दै आउनुभएको छ। आगामी दिनमा हिसानको चुनौती चाहिँ यहाँले के देख्नु भएको छ?
हिसानको चुनौती भनेको पहिलो चुनौती नीतिगत चुनौती हो। नीतिगत चुनौतीको कुरोमा शिक्षा ऐनका सन्दर्भमा अहिले संविधान सभाले संविधान दिएको छ। त्यो संविधानमा प्रादेशिक शिक्षा, स्थानीय शिक्षा र केन्द्रीय शिक्षा तिनवटा गरिएको छ। स्थानीय तह, गाउँ र नगरपालिकाको तर्फबाट गर्ने शिक्षाको जिम्मेवारी चाहिँ कक्षा 12 सम्मको रहिआएको छ। प्रदेशको भागमा यो प्रादेशिक विश्वविद्यालय र उच्च शिक्षा भनेको छ। केन्द्रको जिम्मामा चाहिँ केन्द्रीय विश्वविद्यालय भनेर भनेको छ। पहिलो कुरो चाहिँ के भने संविधान त बन्यो, त्यो संविधानलाई व्यवहारिक रूपमा लागू गर्नको निम्ति शिक्षाको क्षेत्रमा यो शिक्षाका उद्देश्य, लक्ष्य, नीति बनाउनु पर्ने र त्यसलाई कार्यान्वयनमा लैजानु पर्ने एउटा चुनौती छ, नम्बर 1। नम्बर 2 भनेको 2054 सालदेखि शिक्षाका कुनै पनि आयोगहरू बनिएका छैन। देशमा ठुला ठुला राजनीतिक परिवर्तनहरू भए। त्यो राजनीतिक परिवर्तनलाई आत्मसात गर्दै नेपाल सरकारको तर्फबाट प्रधानमन्त्री, शिक्षा मन्त्री लगायतले राष्ट्रिय शिक्षा आयोगको गठन गर्ने भन्ने कुरो छ। त्यो राष्ट्रिय शिक्षा आयोगले समग्र रूपमा शिक्षाका नीति नियम बनाउनु पर्ने र त्यसलाई सबै राजनीतिक पार्टीहरूले, भातृ सङ्गठनहरूले, स्टेक होल्डरहरूले चाहिँ त्यसलाई अगाडि बढाउनु पर्ने एउटा स्थिति दोस्रो स्थिति छ।
शिक्षामा यहाँले समग्रमा निजी क्षेत्रको प्रतिनिधित्व गरिरहँदा आम अभिभावकको भनाइ चाहिँ के छ भने तपाईँहरू नाफामुखी बढी हुनुभयो, सेवामुखी हुनु भएन भन्ने आरोप सुन्न आउँछ। यो आरोपलाई चाहिँ कसरी यहाँले लिनुभएको छ?
अनि यसले दुइटै कुरो, एउटा म चाहिँ के भन्छु भने शिक्षा व्यवसाय पनि हो। व्यवसाय भएको हुनाले लगानीको कस्ट रिकभरी प्रिन्सिपल अनुरूप उनीहरूले लिन पाउनुपर्छ। जस्तो सबैलाई बराबर भन्ने चिज गर्नु हुँदैन शिक्षामा। जस्तो कि मैले किन यो भन्न खोजेको भने कसैको इन्फ्रास्ट्रक्चर राम्रो हुनसक्छ, कसैको महँगो ठाउँमा घरबाट लिएर चलाएको हुनसक्छ, कसैले अतिरिक्त चिजहरू दिएको छ, आखिर त्यसको लगानी त पर्यो नि त। शिक्षा निःशुल्क भन्ने संसारमा कहीँ पनि हुँदैन। मूल कुरो के हो भने निःशुल्क शिक्षा भनिएको ठाउँमा कसले शुल्क बियर गर्ने भन्ने कुरो मात्रै हो। राज्यले गर्ने कि स्थानीय निकायले गर्ने कि ट्रस्टले गर्ने कि विद्यार्थी अभिभावकले गर्ने। त्यस कारण हामीले यसको कुरोमा के छ भने कस्ट रिकभरी प्रिन्सिपलको आधारमा उसले दिने सेवा र शर्तको गुणस्तरको आधारमा शुल्क निर्धारण गर्ने व्यवस्था भइदियो भने यो चाहिँ वैज्ञानिक हुन्छ। अर्को चिज चाहिँ ग्रेडिङ गर्दा हुन्छ। एउटा ग्रेडिङको प्रणाली ल्याउँ, म त ग्रेडिङको पक्षमा छु। उसले दिने उसको इन्फ्रास्ट्रक्चर, उसको टिचरको क्वालिटी, स्टाफको क्वालिटी, हैन, घरको स्थिति, खेलकुद ग्राउन्ड, त्यसपछि उसले दिने अतिरिक्त क्रियाकलाप, यी सबै र परिणाम, लगानी, यी सबैले हेरेर चाहिँ निर्धारण गर्यो भने हुन्छ।
तपाईँको कार्यकालमा विगतमा नभएका र तपाईँले पक्कै पनि अब यो नयाँ नेतृत्व लिइसकेपछि सोच्नुभएको होला, यो कुरालाई चाहिँ म बुँदागत रूपमा अगाडि बढाएर हिसानलाई चाहिँ एउटा शैक्षिक क्षेत्रमा एउटा जीवन्त संस्था बनाउँछु भनेर सोच्नुभयो होला। ती स्टेपहरू के छन्, ती बुँदाहरूलाई प्रकाश पारिदिनुहोस् न।
मैले यहाँले राम्रो कुरा सोध्नुभयो। मैले आगामी दिनहरूमा पुरानो केन्द्रीय कार्य समितिले गरेका राम्रा र असल कामको पहिलो कुरो निरन्तरता दिनेछु, दोस्रो सङ्गठनलाई मजबुत बनाउनेछु, तेस्रो अब यो उच्च माध्यमिक शिक्षा परिषदसँग सम्बन्धित नेपाल सरकार, शिक्षा विभाग, शिक्षा मन्त्रालयसँग सम्बन्धित कुराहरूलाई मैले यसमा उठाउनेछु। शिक्षाको समग्र पक्षलाई मैले उठाउनेछु। चौथो, यसलाई एकाडेमिक रूपले कसरी यो संस्थाको हाइट बढाउने भन्ने कुरा उठाउनेछु, खेलकुदका माध्यमबाट, रचनात्मक र सृजनात्मक क्रियाकलापको माध्यमबाट। र हामीले जुन एउटा छात्रवृत्ति प्रदान गरिरहेका छौँ त्यो छात्रवृत्तिलाई अझै व्यवस्थित बनाउने, सम्बन्धन प्रक्रियालाई अझै व्यवस्थित बनाउने र अलिकति हामी यो विद्यालय सञ्चालकहरूको बिचमा पनि र त्यसभित्र रहेका शिक्षक कर्मचारीहरूलाई पनि हामीले तालिम प्रदान गर्ने, उनीहरूका विचारहरू सुन्ने, एउटा न्यूनतम पारिश्रमिकहरूको एउटा निर्धारण गर्ने, शिक्षक कर्मचारीलाई कम्तीमा पनि एउटा उनीहरूलाई बाँच्ने आधार बनाउने, यी खालका हाम्रो सोच र दृष्टिकोण छ। दोस्रो कुरो तपाईँले अहिले एउटा उठाउनु भएको र मैले छुटेको कुरो के हो भने शिक्षामा तपाईँलाई व्यापारीकरण भयो अथवा माफियाकरण भयो आदि इत्यादि खालका पनि कुरा आउँदैछ। मैले यसलाई चाहिँ अमूर्त ढङ्गले नबोलौँ। हामीबाट भएका अपराधहरू यदि कसैले गरेका छन् भने त्यो अपराधलाई दण्ड दिने कुरोमा हाम्रो सहमति हुनेछ। कमी कमजोरी छन् भने ती कमी कमजोरी कसरी हटाउने, अनुगमन र मूल्याङ्कन परीक्षालाई एउटा व्यवस्थित र पारदर्शी बनायौँ भने यो समस्या हुँदैन। होइन भने हामी पटक पटक के गर्छौँ भने राजनैतिक तहको भाषा जस्तो अमूर्त रूपले यसलाई बोल्ने गर्छौँ। मैले विभिन्न साथीहरूसँग भन्ने गरेको छु विभिन्न फोरमहरूमा, र तपाईँहरूले शिक्षामा माफियाकरण भयो भने को हो त त्यो माफियाकरण, कसले माफियाकरण गर्यो? एकजना मान्छेको नाम भनिदिनुहोस्, 10जना मान्छेको नाम भनिदिनुहोस् न, अथवा उसले गरेको गल्ती कमजोरी के हो, त्यसलाई कसरी सुधार्नु गर्नुपर्छ। होइन भने यो शब्द प्रयोग नगर्नुहोस्। हामीले पनि योगदान पुर्याएका छौँ, एउटा गुणस्तरीय शिक्षा दिएर योगदान पुर्याएका छौँ, विदेश जानबाट, विदेश पलायन हुनुबाट रोकेका छौँ, नेपालको अर्थतन्त्रलाई बलियो बनाउन निम्ति मद्दत गरेका छौँ, झन्डै हाम्रो संस्था मात्रै 1 लाख चाहिँ रोजगारी प्रदान गरेका छौँ। यो योगदानलाई तपाईँ नभुल्नुहोस्। पहिले पहिले चाहिँ हुने खानेले सम्पन्न व्यक्तिहरूले +2 शिक्षा अथवा स्कुल शिक्षाहरू नेपालबाट बाहिर जाने गर्थ्यो। हामीले हेरेका थियौँ दार्जिलिङ, मसुरी, देहरादुन, नैनीताल आदिमा जानु पर्थ्यो। यो रोकिएको छ। यसको निम्ति त कदर गरौँ न। घर छेउ राम्रा विद्यालयहरू बनेका छन्, राम्रा शिक्षकहरू आएका छन्, राम्रो इन्फ्रास्ट्रक्चरमा लगानी गरेको छन्, उहाँहरूलाई लगानी गर्ने वातावरण बनाउन, अझ गुणस्तरीय शिक्षा दिनेमा कम्पिटिसन गराउन, त्यो पार्टमा हामी छलफल र उसमा जाउँ। अब यो कोरा नाराको रूपमा, सस्तो नाराको रूपमा अथवा पपुलर हुने नाउँमा यस्ता कुराहरू नगरौँ। यसलाई चाहिँ कसरी राम्रो गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी एजुकेसन हब बनाउन सकिन्छ, त्यो दिशामा जाउँ भन्ने चाहिँ मेरो सोच।
अन्त्यमा अब स्टडी लिङ्क परिवारको तर्फबाट यहाँ हिसानको नेतृत्वमा आउनुभएको छ, यहाँको कार्यकालको सफलताको हामी कामना गर्दछौँ र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नेपालका प्रतिष्ठित शैक्षिक संस्थाहरूलाई एउटै छानामुनि समेटेर थर्ड हिसान एडुकेसन फेयर 2016 हिजोबाट राजधानीको भ्रिकुटी मण्डपमा सुरु भएको छ। यसैबारे विस्तृत रिपोर्ट अबको प्रस्तुतिमा।
उच्च माध्यमिक विद्यालय संघ हिसानले एसएलसी र +2 का विद्यार्थीहरूलाई लक्षित गरी बिहिबारदेखि राजधानीको भ्रिकुटी मण्डपमा तेस्रो हिसान एजुकेसन फेयर सुरु गरेको छ। कार्यक्रमको उद्घाटन शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले गर्नुभएको थियो। उहाँले विद्यार्थीहरूका लागि उत्कृष्ट कलेज छनौट गर्न तथा आफूले पढ्न चाहेको कलेजबारे जानकारी लिनका निमित्त हिसान मेला उपयुक्त अवसर भएको बताउनुभयो। शैक्षिक मेलाले अवलोकन गर्न आएका विद्यार्थी तथा अभिभावकलाई कस्तो विषय पढ्ने, कुन शैक्षिक संस्था रोज्ने विषयमा निशुल्क शैक्षिक परामर्श प्रदान गरिरहेको छ। मेलाले विद्यार्थीहरूलाई फारम भराई हरेक साँझ चिट्ठाका आधारमा छात्रवृत्ति र आकर्षक गिफ्ट ह्याम्पर समेत दिनेछ। शैक्षिक मेलामा सहभागी उच्च माध्यमिक तथा कलेजहरूले मापदण्डका आधारमा करिब 500 जना विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्नेछ। विद्यार्थीहरू ठूलो रकम खर्च गरेर वैदेशिक शिक्षाका लागि पलायन हुने क्रम जारी छ। कतिपय विद्यार्थी तथा अभिभावक गलत परामर्शदाता कम्पनीद्वारा ठगिएका पनि छन्।
यस्ता समस्याबारे विद्यार्थी तथा अभिभावकलाई सचेत गराई स्वदेशमै उत्कृष्ट र गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्छ भन्ने विषयमा परामर्श प्रदान गर्ने उद्देश्यले मेलाको आयोजना गरिएको हिसानका अध्यक्ष रमेश सिलवालले बताउनुभयो। जेठ 6 गतेबाट सुरु भएको शैक्षिक मेला 4 दिनसम्म चल्नेछ। मेलामा करिब 2 लाख भन्दा बढीले अवलोकन गर्ने अनुमान गरिएको छ भने एक दिनमा करिब 20,000ले अवलोकन गरिसकेका छन्।
दर्शकवृन्द, सन् 1996मा स्थापना भएको पोखरा विश्वविद्यालयले छोटो समयमा नै आफूलाई मुलुककै सशक्त विश्वविद्यालयमा रूपान्तरण गरिसकेको छ। विश्वविद्यालयमा आबद्ध केही सक्रिय संघ संस्थाका कारण पनि पोखरा विश्वविद्यालय आफ्नो साख बढाउँदै लैजान सफल भएको हो। यस्तै एक संस्था हो Organisation of Pokhara University Education Institutions Nepal OPEN विश्वविद्यालयको गुणस्तर बढाउन सशक्त रणनीतिसहित अघि बढिरहेको छ। गत साता राजधानीमा बसेको ओपन कार्य केन्द्रीय समितिको बैठकमा पनि विश्वविद्यालयलाई अझ गुणस्तरीय बनाउने विषयमा घनीभूत छलफल भएको छ। बैठकपछि स्टडी लिङ्कसँग कुराकानी गर्दै ओपेनका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र आचार्य।
हामीले पोखरा विश्वविद्यालय अन्तर्गतका कलेजहरू र पोखरा विश्वविद्यालयको गरिमालाई अझ प्रभावकारी ढङ्गबाट बढाउनका लागि अब हामीले हाम्रो क्यालेन्डर, एकाडेमिक क्यालेन्डर 2 वर्षको बनाएर वेबसाइटमा राख्ने कुराहरू को बारेमा चिन्तन गरिराखेका छौँ र केही समयभित्र हामीले पोखरा विश्वविद्यालयका पदाधिकारीहरूसित यो छलफल पनि भइराखेको छ र उहाँहरूले यो कुरालाई लगभग सकारात्मक रूपमा लिनुभएको छ। हाम्रा विभिन्न पोखरा विश्वविद्यालय अन्तर्गतका कलेजहरूमा जुन पढिराख्नुभएका विद्यार्थीहरू र पढाइराख्नुभएका अभिभावकहरूलाई पनि म अनुरोध गर्छु कि अब पोखरा विश्वविद्यालय अग्रगतिका साथ अगाडि बढिराखेको छ। यहाँका कलेजहरूलाई हामीले विभिन्न किसिमबाट अनुगमन गर्ने, हामी आफै प्रमोटर भएर पनि अनुगमन गरेर यसका क्वालिटीहरूलाई अभिवृद्धि गर्ने कुराहरूमा लागिराखेको कुरा म यहाँहरूलाई अनुरोध गर्छु।
This part of the program is sponsored by Constellation Academic Garden English Boarding High School, Dhumbarahi, KUCT Higher Secondary School College, Saraswati Nagar, Chabahil, St. Lawrence College, Chabahil, Trijyoti Higher Secondary School, Faika, Kapan, Universal Higher Secondary School, Dhumbarahi.
दर्शकवृन्द, कार्यक्रममा पुनः यहाँहरूलाई स्वागत छ। कार्यक्रममा अब साताभरका बाँकी शैक्षिक गतिविधिहरू।
काठमाडौँ डन बस्को कलेजले विद्यार्थीहरूलाई रोजगार प्रदान गर्ने उद्देश्यले गत साता राजधानीमा एक दिने जब मेला आयोजना गर्यो। कार्यक्रमको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि तथा एफएनसीसीआईका भाइस प्रेसिडेन्ट शेखर गोल्छाले गर्नुभएको थियो। नेपालमा उद्योग धन्दा सञ्चालन तथा रोजगारीका अवसर विषयमा गोल्छाले सकारात्मक धारणा व्यक्त गर्दै विदेश पलायनको होडबाजी चलेको वर्तमान परिस्थितिमा डन बस्को कलेजले नेपालमा नै दक्ष जनशक्ति उत्पादन गरी रोजगारीका अवसर सिर्जना गर्नु सराहनीय कार्य भएको बताउनुभयो। कलेजले मेरो जबसँग सहकार्य गरी प्रचलित व्यापारिक संस्थाहरू जस्तै commercial bank, INGO, Suez international, Shankar group लगायतको सहयोगमा एमबीए र इएमबीएमा अध्ययनरत विद्यार्थीहरूको इन्टरभ्यू लिएका थिए। विद्यार्थीहरूलाई जब इन्टरभ्यू, रिज्युम राइटिङ जस्ता क्षमताको विकास गराउने उद्देश्यले कार्यक्रम गरिएको केडीबीसीका चेयरम्यान डाक्टर श्रीराम भगत माथेले बताउनुभयो। कार्यक्रममा केडीबीसीका एक्जिक्युटिभ डाइरेक्टर कपिलदेव रेग्मी, मेरो जबका म्यानेजिङ डाइरेक्टर शैलेन्द्र राज गिरी लगायत अन्य वक्ताहरूले स्वदेशमा रोजगारी तथा व्यापार व्यवसायमा सम्भावना र अवसरबारे आफ्नो धारणा राख्नु भएको थियो।
यो आजको इभेन्टमा के छ भन्दाखेरि हामीले एम्प्लोइजहरूलाई पनि र विद्यार्थीहरूलाई पनि एकै स्थलमा राखेर एउटा हामीले फेसिलिटेट गरेको चाहिँ फेसिलिटेट गर्दैछौँ भनौँ न। र यो मिडियमबाट चाहिँ विद्यार्थीहरूले एक काम पाउने नपाउने आफ्नो ठाउँमा छ, तर कमसेकम चाहिँ इन्टरभ्यूमा कस्तो क्वेसन हुन्छ, कसरी जवाफ दिने भन्ने एउटा अनुभव प्राप्त हुन्छ र यिनीहरू राम्रै भइदियो भने एम्प्लोयरले यिनीहरूले पनि लिन्छन् होला।
नेपालमा व्यापार व्यवसाय र लगानीबारे विद्यार्थीहरूलाई जानकारी प्रदान गर्ने उद्देश्यले केसीएमआईटी कलेजले गत साता टक प्रोग्राम कार्यक्रमको आयोजना गर्यो। फरक सोच र नयाँ तवरले जान सकिने हो भने जुनसुकै क्षेत्रमा पनि सफलता हासिल गर्न सकिने कार्यक्रमका वक्ताहरूको भनाइ थियो। विगत लामो समयदेखि ब्याङ्किङ क्षेत्रमा आबद्ध सिद्धान्तराज पाण्डेले आफ्नो अनुभव तथा नेपाली मार्केटमा लगानी र सफलताका सम्भावनाबारे आफ्ना धारणा राख्नु भएको थियो।
कार्यक्रममा विद्यार्थीहरूले राखेका जिज्ञासाहरूको समेत समाधान गरेका पाण्डेले इन्टरनेटको युगमा विद्यार्थीहरूले सानो लगानीमा पनि आफ्नै व्यापार गर्न सकिने बताउनुभयो। कलेजका म्यानेजिङ डाइरेक्टर नवीन्द्र राज जोशीले राजनैतिक अस्थिरता तथा नाफा खोज्ने सरकारी प्रवृत्तिले गर्दा नेपालमा लगानी मैत्री वातावरण सिर्जना हुन नसकेको बताउनुभयो।
नेपाललाई लगानी मैत्री बनाउन पहिला त सरकारको विचार नियत लगानी मैत्री हुनु पर्यो। अब अहिले के देखिन्छ भने यत्रो 20-25 वर्षदेखि लगानी किन हामी कहाँ लगानी आउन सकेन, के कारणले आफैसँग भएको पुँजी पनि हामीले खर्च गर्न सकेका छैनौँ। अहिले तपाईँको 36% भन्दा बढी पुँजीगत खर्च छैन म्याक्सिमम् त्यो, नत्र भने कहीँ 14% 20% तपाईँले हेर्नुभयो भने। अनि त्यो पनि कसरी खर्च हुन्छ भने अन्तिम बेला जेठको लास्ट असारको जेठ 15 गतेसम्म सिद्ध्याउनुपर्छ भने असारसम्म गएर सिद्ध्याउँछौँ हामी। त्यसको मतलब के भने हामी कहाँ किन भएन भने त्यो कुराको विश्लेषण मूल्याङ्कन हामी गर्दैनौँ।
कार्यक्रममा डाक्टर मनिष पोखरेलले नेपालमा IT क्षेत्रको सम्भावनाबारे प्रकाश पार्नु भएको थियो। केसीएमआईटीका बीआईएम बीबीए 6 सेमेस्टरमा अध्ययनरत विद्यार्थीहरूलाई आयोजनाको जिम्मा दिएको उक्त कार्यक्रमले विद्यार्थीहरूलाई भविष्यका लागि तयार पारी सम्भावनाको खोजी गर्न समेत सक्षम बनाउने अपेक्षा लिएको प्रिन्सिपल ललिता चन्दले बताउनुभयो।
यसमा चाहिँ it's a part of the curriculum because we want to give exposure to the BIM and BBA students so that when they go out into the job market, they will be confident. This is the main purpose, and moreover, whatever contents is done today will help them in the future.
आजका बालबालिका भोलिका कर्णधार हुन् भन्ने भनाइलाई व्यवहारमा लागू गर्ने प्रयास गर्दै आइडियल स्कुलले गत साता इन्भेस्टिचर सेरोमनी कार्यक्रमको आयोजना गर्यो। विद्यालय गतिविधिमा निकै महत्त्वका साथ समेटिएको उक्त कार्यक्रमले विद्यार्थीहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्न, उत्कृष्ट नेतृत्व चयन गर्ने तथा अनुशासनपूर्वक भोटिङ प्रक्रिया पूरा गरी नेतृत्व चयन गर्न सिकाउने उद्देश्य स्कुलको थियो। कार्यक्रममा विद्यालय शिक्षा लगायत अतिरिक्त क्रियाकलापमा उत्कृष्टता हासिल गर्ने विद्यार्थीहरूलाई फोर हाउसका लागि चुनावी प्रक्रियाबाट सिनियर र जुनियर स्कुल हेड बोय र स्कुल हेड गर्ल चयन गरी क्याप्टेन बनाइन्छ। तत्पश्चात विद्यार्थीहरूलाई ओथ टेकिङ अर्थात् शपथ ग्रहण गराइन्छ। कार्यक्रमले विद्यार्थीहरूलाई आत्मविश्वासका साथ नेतृत्व गर्न सिकाउने तथा जिम्मेवारी वहन गर्न सिकाउनुका साथै अन्य विद्यार्थीहरूका लागि पनि रोल मोडलको काम गर्ने विद्यालयकी प्रिन्सिपल रेणु लामाको भनाइ थियो।
It is both good for the school because then they take the responsibility. Like the ministers are responsible for running the country. So here the captains are responsible to look after the school. So it's a miniature, mini country, let's say it. And it gives them an idea how the country is run, how the ministers work, and they become responsible citizens later on.
राजधानी मोडल कलेजले आयोजना गरेको एनुअल स्पोर्ट्स विक प्रतियोगिता गत साता सम्पन्न भएको छ। कार्यक्रममा खेलकुद प्रतियोगितामा उत्कृष्टता हासिल गर्न सफल विद्यार्थीहरूलाई मेडल तथा प्रमाणपत्र वितरण गरिएको थियो। विद्यार्थीलाई किताब विज्ञानका साथै अतिरिक्त क्रियाकलापमा पनि अब्बल बनाउने उद्देश्य कार्यक्रमको थियो। Basketball, badminton, football, table tennis, running, TT तथा चेस लगायतका खेलमा विद्यार्थीहरूले आफ्नो अब्बलता देखाएका थिए। विद्यार्थीहरूको एकाडेमिक क्यारियरलाई भरपर्दो बनाउनका निमित्त स्पोर्ट्स विक कार्यक्रम वार्षिक रूपमा सञ्चालन हुँदै आएको कलेजका प्रिन्सिपल केपी पन्तले बताउनुभयो। साथै यस्ता कार्यक्रमले विद्यार्थीहरूमा म्यानेजमेन्ट स्किल तथा लिडरसिप जस्ता नेतृत्वदायी गुणको विकास हुने बताउनुभयो। कार्यक्रमका विशेष अतिथि राजु शाक्यले विद्यार्थीहरूलाई खेलमा सफल हुनका निमित्त दृढ सङ्कल्प, निरन्तर मेहनत र अनुशासनको आवश्यकता पर्ने भएकाले विद्यार्थीहरूले पनि आफ्नो रुचिको क्षेत्रप्रति अनुशासित भई अगाडि बढ्नुपर्ने बताउनुभयो। विभिन्न सेमेस्टरमा अध्ययनरत इच्छुक विद्यार्थीहरूले साताभरि आयोजित खेलकुद प्रतियोगिताले आफूमा आत्मविश्वास बढेको बताएका थिए।
आजका लागि कार्यक्रम स्टडी लिङ्कको निर्धारित समय सकिएको छ। कार्यक्रमको बारेमा केही जिज्ञासा वा सुझाव भएमा इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता यसै समयमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम उत्पादनमा संलग्न सबै साथीहरूसँगै म सुनिता भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।